रमेश र सीता नजिकिए भनेर अनुको मनमा एकदमै छटपटी भएको थियो। त्यही भएर कुदेर सीताकी आमाको घरमा आएकी थिइन्। बाहिर उभिसकेपछि पनि जाम कि नजाम, जाम कि नजाम भई भई उनी त भित्र जान्छन्। जाँदाखेरि त सीता खाटमा थिइन् अनि रमेश उहाँ चुलामा आगो सल्काउन लागेका रहेछन्। त्यसपछि सीताले देखेर अनुलाई त्यही खाटमा बस्न बोलाउँछिन्। अनि रमेश चाहिँ मक्ख पर्दै देखिस् माया भनेको यस्तो हुन्छ, मलाई एकछिन नदेखेर अनु आत्तिँदै मलाई खोज्न आउनुभयो भनेका थिए। सीताले तपाईँलाई रमेशले धेरै माया गर्दो रहेछ, यसले मलाई सबै कुरा भन्यो, मलाई त एकदमै धेरै खुसी लाग्यो, तपाईँहरूको यो मायामा कसैको पनि नजर नलागोस्, मलाई त यसले कसैलाई पनि माया गर्दैन कि भन्ने कति पिर लागेको थियो, तर यस्तो माया गरेको देख्दाखेरि एकदमै खुसी लाग्यो भनेर उनले आफ्नो तर्फबाट भन्दाखेरि रमेशले चाहिँ अनु त अब मेरो हुनेवाला जीवनसाथी पो हो त, मैले माया नगरे कसले माया गर्छ त भन्न थाल्छन्। अनि त्यसपछि त्यो त हो भन्दै थिए। अनि भगवान्ले माथिबाटै जोडी बनाएर पठाएका हुन्छन् भन्थे, हो रहेछ, अनुसँग मेरो जोडी बाँधिनका लागि तँसँग जोडी बनेको रहेनछ, कसको जोडी कतिखेर कहाँ गएर बन्छ भन्थे, हो रहेछ भनेर उनले भन्दै गर्दाखेरि सीताले तिमीहरू दुइटाको जोडी बनोस् भनेर नै मैले तँलाई छोडेर गएको, यदि मैले तँलाई छोडेर नगएको भए अनु जस्तो यस्तो राम्रो असल जीवनसाथी तैँले पाउँथिस् त भनेर अनुलाई पाउनुमा मेरो ठुलो हात छ है, मलाई धन्यवाद भन् भनेर लाउँछिन्। अनि रमेशले ल मैले अनुलाई पाएँ, तँलाई धेरै धेरै धन्यवाद भन्दा सीता पनि मक्ख पर्दै ल ल स्वागत छ तँलाई भनेकी थिइन्। अनि त्यसपछि त अनु र सीता मुखामुख गरेर खुब खित्का छोडेर हाँसेका थिए। ऊ दुईटीहरू हाँसेको देखेर त रमेश पनि खुब खुसी भएर हाँस्छन्। साँच्चै नै सीता र अनु यसरी हाँसेको देखेर रमेश पनि एकदमै खुसी भएका छन्। तर सीताको यो हाँसो पछाडिको आँसुका कुराहरू थाहा पाए भने के रमेशले अनुसँग आफ्नो सम्बन्धलाई निरन्तर अगाडि बढाइरहलान् त? कुनै पनि हालतमा सीताले रमेश र अनुको जोडीलाई छुटाउनु हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि आफूले एक्लै सङ्घर्ष गरेर भए नि रमेशको जिन्दगीलाई परिवर्तन गराएरै छाड्नुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गर्नुहोस् है।